बुवा किन एक्लै झोक्राएर बसिराख्नु भएको तपाईँ?
अब के गर्नु छोरा, अब एउटा बुढेसकालको छोरा त पनि विदेश जान लागिरहेछस्, अलि नरमाइलो लाग्यो छोरा आज।
हजुर बुवा, अब यस्तै हो, नेपालमा यस्तै छ, अब काम काज पनि केही पाइँदैन, ऋण पनि टन्ने छ। अब टेन्सन नलिनु, म जान्छु, केही पैसा कमाएर पठाउँछु नि।
कमाउनु त जाने हो बाबु, अब हामी गरिब दुखी यही हो हेरी, म पनि बुढो भएँ, अब बुहारी पनि त्यही हुन्।
कोही कोही त बुवा राम्रै काम पनि परेको छ नि।
होइन बाउ छोरा के गन्थन भइरहेछ यहाँ?
मम्मी कहाँ पुगिरहनु भयो नि?
म यसो बाहिरतिर गइरहेको।
हेर्नु न मम्मी, बुवा एक्लै एक्लै झोक्राएर बसिरहनु भएछ क्या।
तपाईँ किन झोक्राएको त नि?
अब छोरा जाँदैछ, अलि नरमाइलो लाग्यो बुढी, के गर्नु अब।
बाबु सबैको छोराछोरी बिग्रिया छ, दुनियाँको छोराछोरी बिग्रिया, त चाहिँ कहिले नबिग्रिया है बाबु।
त्यस्तो कुरा नगर्नुहोस् बुवा मम्मी,
त एक्लो छोरा हो, बुहारी अब अहिलेसम्म त राम्रै छन्, भोलि पर्सि के हुन्छ थाहा छैन।
हेर बाबु, अब हामी पनि बुढाबुढी भइयो, अब दैवको लीला, अब एक दिन जानै पर्छ। त आउँदैछ हामी हुने हौँ कि नहुने हौँ, तैँले मुख देख्न पाउने होस् कि नपाउने होस् हाम्रो।
हामीले तेरो मुख देख्न पाउने हो कि नपाउने हो
तपाईँहरूलाई केही पनि हुँदैन। म आइन्जेल तपाईँहरूको अनुहार देख्न पाउनुपर्छ मैले।
के थाहा बाबु, मान्छेको चोला हो है, एक दिन के हुन्छ के हुन्छ, त आउन्जेलसम्म बाँच्न पनि सकिन्छ मर्न पनि सकिन्छ, के थाहा।
त्यस्तो कुरा नगर्नुहोस्।
के गरेछस् है महिला?
ए काजी नमस्कार।
नमस्कार।
ओए महिला, के हो तेरो पारा झोक्राएर बसिरहेछस् त है? आजकल त गाउँतिर निक्लिन छोडिस्, मेरो ऋण ल्याएर बिर्सिस् कि क्या हो?
मालिक निक्लिँदै रहेको छ नि गाउँतिर, अब गरिब बटिया गर्न जानुपर्छ कता जानु, त्यही भएर मालिक आउनु भएको छैन। हजुरको आउने भनेकै म अलिकति समस्या पर्दा त हो नि मालिक।
के हो तेरो पारा? ऋण ल्याएर तिर्नु पर्दैन? कति वर्ष भयो? अनि यसरी ऋण खाएर नदिएर यसरी कुरा गर्न आजभोलि गाउँतिर पनि देख्न छोडियो, भित्र अहिले गाउँतिर पनि देख्न छोडियो, के हो यस्तो? ऋण ल्याएर अलिकति आउनुपर्छ, यसो देखा त हुनुपर्छ नि।
होइन छोरो विदेश जान लागेछ, कमाउनु जान लागेछ, कमाएर उसले पठाउँछ, त्यसपछि तिरिहाल्छ नि काजी बाबु।
दिइहाल्छु नि बाबु।
माइली, मलाई पोथी हाँसेको र थोथी हाँसेको मन पर्दैन। तेरो छोरालाई ऋण कसले दिने भयो विदेश पठाउने?
अब तपाईँ कहाँ त आउनु पर्यो नि मालिक,
पहिलाको ऋण त दिएको छैनौ, मैले कसरी ऋण दिने तिमीहरूलाई?
दिनु नै
के हेरेर ऋण दिने तिमीहरूको? के छ है?
त्यसो नभन्नुहोस् मालिक, मलाई ऋण दिनुहोस्। पहिलोचोटि म विदेश गएर कमाएर म तपाईँलाई नै पहिलोचोटि ऋण दिनेछु मालिक, तर मेरो बाबु मम्मीलाई त्यसो नभन्नुहोस्।
यदि हामी ऋण दिन्छौँ, विदेश गएर त्यहाँ तिरेन भने यो जति जे छ यो छाप्रा हामी उडाइदिन्छौँ।
हुन्छ मालिक,
हुन्छ मालिक, हुन्छ।
कुरा बुझेको छ नि?
हुन्छ बाबु हुन्छ, तिर्छ बाबुले, कमाउँछ तिर्छ बाबु तपाईँको ऋण।
ल ठिक छ, ए छोरो हिँड।
हुन्छ, जाउँ बा।
हुन्छ बाबु।
साउले पनि साह्रै किचकिच गर्न थाल्यो, अब के गर्ने होला,
खै बुढी, अब छोरो कमाउनु जानु लागेको छ, उसले कमाउँछ कि कमाएर त तिरिहाल्थ्यो नि। यो ऋणबाट मुक्त हुन पाए म कति खुसी बस्ने बाबु, कति आनन्द हुन्थ्यो।
कति आनन्द हुन्थ्यो होला।
चिन्ता नगर्नु बुवा मम्मी, म सक्दो कोसिस गर्नेछु।
हुन्छ बाबु हुन्छ।
ल बाबु भित्र जाउँ है।
अब बाबु राम्रोसँग जा होइन, अब घरको स्थिति तँलाई थाहा छँदैछ, चिन्ता नगर, आफ्नो ख्याल गर। अब घरमा हामी बुढाबुढी छौँ, अब कहिलेकाहीँ फोन गर्नु, अब हाम्रो भन्दा नि बढी त बुहारीको ख्याल राख,
हुन्छ नि बुवा, म आफ्नो ख्याल गरिहाल्छु। तपाईँहरू बरु मेरो चिन्ता नगर्नुहोस्, राम्रोसँगले बस्नुहोस्, आफ्नो ख्याल गर्नु होला है बुवा। म फोनमा साथ फोन गर्छु नि।
टिका मौसम भनेको जेठो परेको छ बाबु,
ठिकै लगाएर हिँड्नुपर्छ भने पनि केही छैन, दुःख गर्न जाने मान्छे होइन, ठिकै छ नि मम्मी?
अर्काको देशमा छोरा राम्रोसँग बस, राम्रोसँग काम गर।
हुन्छ मम्मी, चिन्ता नगर्नुहोस्, बरु तपाईँहरू आफ्नो ख्याल गर्नुहोस् है।
ल ल राम्रोसँग जा।
राम्रोसँग जा
बुहारी हजुर झोला लिएर आऊ त।
बाबु, अब राम्रोसँग जा। अब साउले किचिच गर्छ, बेलामा ऋण सिन अब यताउता नगर्नु, नबिग्रिनु है, आइहाल्छ नि एक दिन।
बुहारी पुऱ्याउनु जाऊ है।
हुन्छ, यताको चिन्ता नगर बाबु,
ल जाऊ, ल राम्रोसँग जाऊ है बाबु,
हस् हस् ल बुवा, हस् त बुवा मम्मी, चिन्ता नगरी बस्नुहोस् है। ल बुवा मम्मी, ढोक गरेँ मैले।
ल भाग्यमान हुनु बाबु।
भाग्यमानी भइस्।
ल बस्नु, चिन्ता नगरी बस्नुहोस् है मम्मी, म लागेँ ल।
ल ल ल बाबु ल।
हुन्छ बाबु।
हेर्न दाइ हाम्रो गाउँ पनि आइपुग्यो, कस्तो लाग्छ दाइलाई?
भाइ यहीँ जन्मेको यहीँ हुर्केको, राम्रो त लाग्नु परिहाल्यो नि। मलाई त फेरि सहरबाट आएको, स्पेसल अलि खानाको
कस्तो स्पेसल हो नि दाइलाई?
स्पेसल तरकारीहरू,
कस्तो स्पेसल तरकारी हो नि दाइलाई?
अलि फरक फरक टाइपको तरकारीहरू।
त्यस्तो भइहाल्छ नि दाइ, के चिन्ता।
ल जाउँ।
बुढी अब तिमीलाई पनि ढिलो भयो, घरमा पनि बुवा आमा एक्लै छन्, रुँदै होलान्, गएर राम्रोसँग सम्झाउनु, राम्रोसँग बस्नु है।
हुन्छ, तपाईँले बुवा मम्मीको केही पिर मान्नु पर्दैन, आफू राम्ररी जानु र नराम्रो काममा नहिँड्नु। फेरि पुगेपछि फोन गर्नु है।
हुन्छ म फोन गरिहाल्छु। मेरो नि को छ र बुवा मम्मी तिमी बाहेक अरू को नै छ र? राम्रोसँग बुवा मम्मीको हेरचाह गर्नु ल बुढी।
मम्मीको पिर केही पनि नलिनु, म हेर्छु। आफू चाहिँ नराम्रो काममा नलाग्नु, मेरो विश्वास लिएर जानु।
ल ल बुढी, ल राम्रोसँग बस, म तिमीलाई फोन गरिहाल्छु नि बुढी, राम्रोसँग जानु है।
अनि पुगेर फोन गर्नु है।
हो, यो तरकारी चाहिँ मिठो लाग्यो पो मलाई।
म ल हुन्छ दाइ, म मिलाइदिइहाल्छु नि, के चिन्ता। ल जाउँ न, ल माथितिर गएर बस्दै गर्नुभयो।
ल जाउँ भाइ। ए कान्छा, तेरो दाजुलाई थकाइ लाग्यो, यतातिर बसौँ न।
बस्नु न त, ल बस्नु न त।
ए केटा, अहिलेको तरकारी कसको हो?
अहिलेको डाँडा घरे माइलाको बुहारी हो, बुढो विदेश गएको ऊ त्यसको, त्यो त कस्तो खतरा छ अरे।
ओहो म ओहो भनेपछि मलाई मिलाउनु पर्ने भयो नि त।
कस्तो मिलाइहाल्छु नि भाइ, हुँदा हुँदै कस्तो पिर गरिरहेको दाइले पनि।
बरु तँलाई खर्च पानी म व्यवस्था गर्छु नि।
ए भइहाल्छ नि त्यस्तो खर्च के कुरा त, यस्तो छ उस्तो छ, केटाहरू घुमाएर लिएर हिँड्छ, तपाईँलाई भइहाल्छ नि, कस्तो पिर।
ओहो त्यस भए त ल, मिलाउने जिम्मा तेरो,
ल भइहाल्छ नि दाइ, कस्तो पिर गरिरहेको।
मिलाउने जिम्मा तेरो भयो त्यस भए।
ल ओके छ दाइ, कस्तो नमिलाउनु, यति भएपछि तपाईँलाई थके मर होला। अब जाउँ, ल जाउँ।
ल हुन्छ भाइ, ल जाउँ।
छोरा पुऱ्याउन गएको बिहान यतिखेरसम्म आएन नि त,
आउँदै होली नि, बाटामा काहीँ अबेर पो भयो कि बा?
ल मम्मी र बुवा के गन्थन गर्दै हुनुहुन्छ?
आइ त हाल्यो, आइपुगि त हाल्यो नि।
यतिखेरसम्म आएनन् भनेर कुरा गरिरहेको नि तिम्रो।
पुरेर आउँदै थिएँ मम्मी। अनि किन पिर मानेर बस्नु भयो त?
के गर्नु त, अर्काको देशमा गएको छ छोरा, यस्तै हो अर्काको देशमा।
काम गर्न जानु भयो हो, पिर मान्नु पर्दैन मम्मी, उहाँले नि राम्रै काम गरेर फर्किनुहुन्छ होला नि त। पिर गरेर नि अब के हुन्छ र? खाना पकाउन नि ढिलो भयो, म खाना पकाउन जान्छु है मम्मी।
हुन्छ हुन्छ, खाना बनाउनु।
ल ल जाऊ,
अब एउटा भएको छोरो जाँदा त अलिक पिर त लागि नै हाल्छ नि बुढी, के गर्नु अब।
लागिहाल्छ नि बुढा।
ल ठिकै छ, अब गन्थन गरेर के बस्नु, अब बस्नु भयो भने भोकाइसक्यो, म एकछिन खेतमा पुग्नु छ, म गएर आउँछु, तिमी बस्दै गर नि त।
हस् हस् जानु। म बुढी मान्छे कति बस्नु, म पनि अब घाँस काट्न जानु पर्यो। बुवाई पनि भित्र के गरेर आएको?
ल आमा, म त हिँड। के हो तपाईँहरूको जहिले गन्थन जहिले गन्थन, गएँ म त किचकिच गरेको छ, गन्थन गरेको छ। म त गएँ घुम्न साथीहरूसँग।
हेर हेर, यसले पाइप लाएको,
साथीहरूलाई भेट्न बस्नु तपाईँहरू।
ठनक ठनक पारेर पाइप लाएर कहाँ गएको होला?
खोइ के भाग्यो, ठनक ठनक गरेर हिँड्छ, हिँड्न पनि च्यातेर यति च्यातेको पाइँट लाएर गइरहेछ।
लाज साथ इज्जत सिज्जत केही छैन।
पचाइ पचाइ सबै लाजी पचाइ।
अब पैसा छोराले पठाएको हामीलाई एक रुपियाँ दिन्नन् क्यारे, केटाहरूसँग घुलमिल गरेर उडाएर हिँडेको होला नि त।
अब समाजमा के गरी मुख देखाउनु मैले अब?
नदेखाउने नि, अब भित्रको भित्रै बस्ने बुढाबुढी।
भाइ हिजो अस्तिको तरकारी खोइ त, मिलाइदिन्छु भन्थ्यो तिमीले,
मिलाइदिइहाल्छु नि दाइ, अहिले त झन् च्वाक भएको छ अरे, प्यान्ट स्यान्ट लाएर टक्क हिँडेको छ अरे।
अनि दाजुलाई त्यति गर्नु पर्दैन त भाइ भएपछि।
ए गरिहाल्छु नि भाइ, भाइ हुँदा हुँदै दाइले कस्तो नगर्नु। ऊ आएछ
ओहो
ओ भाउजू, यहाँ आउनु, अनि यहाँ आउनु एकछिन, थोरै काम छ यहाँ, त्यसै काम छ कि, आउनु न एकछिन।
हजुर किन के काम होला? ए ल ल, किन होला बोलाएको?
भाउजू अनि दाइ सहरबाट आउनु भएको रहेछ, भाउजूसँग यसो गफ गर्छु भनेको थिएँ दाइले।
ए उहाँ दाइ चाहिँ सहरबाट आउनु भएको
हजुर हजुर, भाउजूलाई केही समस्या परेको कि उता उहाँ सहरमा मान्छे मारेर भागेर आएर खतरा छ अरे दादा त, हो नि दादा त।
हो र? एक दुईजनाले तनाव दिइरहेछ दिन त, भनौँ कि नभनौँ?
तपाईँहरू कुरा गर्दै गर्नु, मलाई पेट दुख्यो हल्का, म जान्छु है।
हुन्छ। ए दाइ त्यसो भए तपाईँ त सहरबाट पो आउनु भएको, कति दिन भयो नि आएको?
आएको त धेरै भएको छैन, यही सहरमा चाहिँ लफडा परेर अहिले गाउँमा आउनु पऱ्यो। एक दुईजना मान्छे मारेर आएको गाउँमा।
तपाईँ त भनेपछि डेन्जर।
एकदम डेन्जर हो।
डर पो लाग्यो त मलाई पनि।
अहिले त्यहाँ लुक्ने ठाउँ नभएर यता गाउँतिर यसो आउन पाएँ, त्यही भएर।
अनि मान्छे मारेर पनि लुक्छ त त्यस्तो डन भएर पनि?
अब लुकेर हिँड्नु पऱ्यो, अब धरौटी तिर्नुपर्छ, त्यही भएर यसरी लुकेर हिँड्नुपर्छ नि।
ए भनेपछि पैसाको समस्या परेको रहेछ तपाईँलाई। मेरो काम गरिदिनुहुन्छ भने म दिइहाल्छु नि, पैसाको पिरै नगर्नु तपाईँले।
म गरिदिइहाल्छु नि, के काम हो त्यस्तो?
मेरो बुढा विदेशमा छ, पैसा बेला बेलामा पठाइरहेछ। मेरो काम मेरो नि कोही कोहीले तनाव दिइरहेछ कि, त्यतिखेरै भनौँला नि तपाईँलाई।
ए हुन्छ नि त त्यस भए।
पैसाको चाहिँ तपाईँले टेन्सनै नगरे हुन्छ, म जति भने नि दिन सक्छु तपाईँलाई।
ए हुन्छ, राम्रै भएर हिँड्दो रहेछौ त तिमी जाने।
अनि के गर्नु त, पहिला सोझो बनेर हिँड्थेँ, अहिले त बुढोले विदेशबाट पैसा पठाइहाल्छ, खाने लाउने हिँड्ने के छ र जिन्दगीमा।
ए मेरो नि कोही थिएन, त्यही भएर।
हो र?
मलाई त तिमी देख्ने बित्तिकै मन पर्यो।
मन परेकै हो त।
हो नि,
अनि किन I love you नभने त?
I love you.
त्यसो भए I love you too.
छोराले फोन नगरे पनि 15 महिना जति भइसक्यो, गा दिनभर फोन सोन गर्दैन, के मात्र गर्न खोज्या होला त?
खोइ किन नगरे हो?
होइन है, कसको फोन आयो? होइन यो कहाँको नम्बर हो? आँखा पनि त्यति देख्दिन।
छोराको गाडी उठाएर हेर्ने एकचोटि।
हेलो,
मम्मी ढोक गरेँ।
आशीर्वाद छ आशीर्वाद।
कहाँ भुइँमा राख्छ, कानामा लानु, यहाँ आशीर्वाद हुन्छ।
Hello mummy.
भन त के हो, फोन पनि गर्दैन, बुहारीलाई मात्रै गर्छ, बाउआमा छैन।
होइन मम्मी, मैले फोन त गरेको, बुहारीलाई मैले फोन गर्छु बाहिर छु मात्रै भन्छु जहिले नि, त्यही भएर नि मम्मी।
तेरो बुढीले पाइट लाएर हिँड्छ,
हो र मम्मी, त्यस्तो भइसक्यो अहिले त।
पुरै बिग्रिसक्यो तेरो बुढी अरू केटाहरूसँग हिँडेर।
हेर्नु मम्मी, अलिकति बुहारीलाई सम्झाउने गर्नुहोस् ल, अब म त के गर्नु, टाढा छु।
च्यातेको पाइट लाग्ने सबै देख्ने गरेर लाएर हिँड्छ, इज्जत सिज्जत छैन।
अब बुहारी त त्यस्तो त्यसको बुद्धि पुगेन मम्मी। अनि के ऋण तिरिसक्नु भयो त मम्मी?
के को ऋण दिनु? तैँले पैसै पठाएको छैन त कहाँबाट ऋण दिनु?
ओहो मम्मी, अझ तपाईँहरूले ऋण तिर्नु भएको छैन र? मैले पैसा मैले धेरै पठाइसकेँ, पैसा त मैले धेरै पठाइदिइसकेँ त मम्मी, ऋण तिर्नु है भनेर मैले बुहारीलाई पठाइदिइसकेको थिएँ त पैसा।
के को ऋण दिनु नि, पैसै पठाएको छैन तैँले बाहिरबाट। अहिलेसम्म एक रुपियाँ देखाएन, साउ आएर दिन रात कराउँछन्।
खैले त छोरासम्म एकछिन बोल्छु।
होइन मम्मी, मैले पैसा त धेरै पठाएको छु।
बोला बोला तिम्रो छोरासँग,
हेलो बाबु, भाग्यमानी भएस् बाबु।
हजुर बुवा, ढोक गरेँ। के छ बुवा हालखबर, सन्चै हुनुहुन्छ?
ठिकै छ बाबु, सन्चै छु। अनि तेरो के छ सुना?
पैसा पाउनु भयो त बुवा?
खोइ बाबु कहाँ पैसा पाउनु, अब यहाँ साउको किचकिच तैँले पैसा पठाइदिएर तिरौँला भनेर बसेको, खोइ अहिलेसम्म पैसा पठाउँदैनस्।
होइन बुवा, मैले पैसा त पठाएको छु। अब तपाईँहरू अब अलिकति बुढाबुढी मान्छे, अब ब्याङ्कमा जान सक्नुहुन्न भनेर बुहारीको नाममा मैले ऋण तिर्नु है भनेर पैसा पठाएको थिएँ त बुवा।
खोइ बाबु बुहारी त एकछिन एक रुपियाँ देखाएको छैन, यहाँ लखर लखर 24 घन्टा कात्तिकै कुकुर जस्तो डुलिन्छ।
ओहो बुवा, बुवा त्यस्तो बिग्रिसक्यो,
बिग्री बाबु बिग्री, त पनि कहिले आउँदैनस्, फोन पनि गर्दैनस्।
त्यसलाई छिटो आउनु भन्नु।
लास्टै टेन्सन भयो त बुवा मलाई।
अब बाबु अब कहिले आउँछस् बाबु नेपाल अब?
बुवा म छिटै आउँछु, अब एक वर्ष जति छ म आउनु।
ल ल बाबु ल ल।
मलाई लास्टै टेन्सन भयो बुवा, बुहारीले पैसा दिएको पनि छैन भन्नुभएको छ तपाईँले। अब एकचोटि म बुहारीसँग फोन गरेर अब सोध्छु नि है बुवा।
आमा आमा बोल्छ अरे नि त एकछिन बोल्न त।
ल ल दिनुहोस् न बुवा।
बाबु भन्,
मम्मी के छ अनि, अब चिन्ता नगरी बस्नु है।
के को चिन्ता नगर्ने, बुहारीले त इज्जतै फालिसक्यो हाम्रो।
बुहारीलाई सम्झाउनु न मम्मी, अब के
च्याट्याको पाइट लगाएर हिँड्छ सबै देख्ने गरेर तिख्रा सिख्रा।
गर्नु मम्मी, अब के मैले अब यहाँदेखि देख्दिनँ, अब कराउन लागेको।
अब हामी बुढाबुढी घरभित्र मात्र बस्नु नहुने, बाहिर आयो भने सबैले कुरा काट्छ, इज्जतै गइसक्यो नि।
अब म छिटो आउँछु मम्मी, अनि ठिक गरिहाल्छु नि त्यसलाई, पखोस् न।
ल छिटो आइज बाबु, ल ल तेरो नि पैसा छिटो सकिसक्यो होला, त छिटो आइज।
ल ल के गर्नु मम्मी, अब मैले तपाईँहरूलाई त धेरै सम्झिन त धेरै सम्झेको थिएँ नि, तर के गर्नु, अब बुहारीलाई फोन दिएँ, बुवा मम्मीलाई भन्छु बुहारी कहिले घरमा छुइनँ भन्छ।
अनि पैसा सबै उडाएर हिँडेपछि कहाँबाट फोन दिन्छ त हामीलाई?
ल ल ल मम्मी अहिले है राखेँ है, म पछि कल गर्छु।
ल ल त्यसलाई घर मात्रै आओस् न, के मात्र गर्न खोजे होलान्?
खोइ के खोजे खोजे बुढी, अब पैसा पठाइरहेको रहेछ।
पाइट लगाएर हिँड्छ, पैसा पठाइरहेको रहेछ, त्यो घरमा आउलास् नि, मैले के गर्छु?
अब ऊ बेलामा हाम्रो बेलामा च्यातेका पाइन्ट लाउँदा च्यातेको लाज लाउँदैन थिए, अहिले पाइन्ट पो लाएर हिँड्छन् त अहिले त।
पाइट लगाएर हिँड्न त ठिकै हो नि, पैसा किन उडाउने के अरू केटाहरूसँग हिँडेर?
के भएका हुन् अहिलेका बुहारीहरू? कहाँको पाइन्ट लाएर हिँड्नु ठिक हो त? ऊ बेला हाम्रोमा शिर झुकाउँदै टोपीले उसले शिर छोप्थे गम्छाले, अहिले पाइन्ट लाएर हिँड्छन् अब ससुराको अगाडि।
मलाई त धेरै रिस उठिरहेको बुढा, मलाई एकदम चित्त बुझे छैन।
ल ल तँलाई चित्त बुझोस् नबुझोस्,
पहिले त्यस्तो सोझी बुहारी अहिले के विधि बिग्रेको?
अब गाईको चित्त बुझाउनु गएँ म चाहिँ एकछिन घाँस पात हाल्नलाई।
जानु जानु तपाईँ,
तिम्रो किन छिटै गाँठे बुढी पनि।
नखर मौली मात्रै आओस् न, मैले के गर्छु? त यहाँ आइज, यहाँ बस।
किन
कहाँ गएर आइस
किन चाहियो जहाँ गएर आएन?
त? कहाँ गएर आइस? नढाँटी भन् त।
म जहाँ गए पनि तपाईँले भनेर जानुपर्छ।
छोराले पैसा पठाएर कहाँ छ त खै पैसा?
मैले चाहिँ लुगा किन्नु परेन, खाना लाउनु परेन, बुढाबुढीले मात्रै हेरेर बसेर हुन्छ मैले?
तैँले हामीलाई कहिले पो हेरेको छस् र?
किन चाहियो त तपाईँ बुढाबुढीलाई पैसा?
भित्र गएर बस।
अब गइहाल्छु नि त, किन बस बस भनेको त? अघि मान्छे गइरहेको थियो।
साह्रै दुःख पाउने भयो मेरो छोराले त।
त्यो माइला दाइले त मैले भनेको थिएँ बाउ होइन, खोइ म अब अलिक दिनपछि दिन्छु भन्दै थियो, के गर्ने त अब?
हिँड, त्यसलाई उठीबास लगाउनु पर्छ। हिँड।
छोरा गएको पनि 1.5-2 वर्ष भइसक्यो।
ए माइला माइली के गरिरहेछस् है?
ढोक गरे मालिक।
मालिक
मेरो पैसा दिन्छु भन्दैछ है, छोरो गएको 1.5 वर्ष भइसक्यो, खै दिएको मलाई?
दिन्छु नि मालिक, छोराले पठाएपछि म दिइहाल्छु नि तपाईँलाई।
हेर अब म एकछिन पनि कुर्ने छैन, आजबाट यो घर मेरो भयो।
त्यसो नभन्नुहोस् मालिक, त्यसो नभन्नुहोस्,
ए
मालिक दिइहाल्छ नि मालिक, त्यसो नगर्नु न मालिक।
दिइहाल्छु नि मालिक। तपाईँ मालिक त्यसो नभन्नुहोस्, एउटा झुपडी नलाग्नुहोस् मालिक।
मालिक त्यस्तो नभन्नु न मालिक, एउटा झुपारी हाम्रो घर त छैन,
हो बुझ्ने कुरा तिमीहरूले बुझेन होइन, यस्तै हो अब। हो जाउँ बाबु।
पनि पठाइन, घर पनि छैन, अब कहाँ गएर बस्ने होला बुढेसकालमा।
हिँड्न अब के गर्नु, त्यस्तो त हो।
अनि पैसाको त चिन्तै नगरे हुन्छ क्या तपाईँले?
हुन्छ नि पैसा, किन तिमी छौ अब किन पैसा चाहियो
मलाई त विश्वास नै लागेको छैन देख्दा नि, अनि मान्छे मारेर आएको भने पछि मलाई नि मार्ने पो हो कि?
तिमीलाई? किन मार्नु तिमीलाई माया गर्ने मान्छेलाई?
साँच्ची?
साँच्ची हो, डराउनु पर्दैन म भएपछि।
कसले फोन गर्यो? एकछिन ल, मेरो बुढाको फोन आयो, नबोल्नु है। हेलो
हेलो बुढी, के गरिरहेको छौ?
हजुर, बसिरहेको छु। के छ खबर तपाईँको?
ठिकै छ मेरो, अनि तिम्रो के छ नि?
मेरो नि एकदम ठिक छ।
र अहिले को को कोसँग छौ नि, को को छौ?
म त मम्मी बाबासँग बसिरहेको छु नि।
र मैले पठाएको पैसाहरू चाहिँ बुवा मम्मीलाई दिएको छु नि?
हजुर अँ दिएको छु।
र
अँ अनि यो महिना पैसा अलि चाहिएको छ, पठाइदिनु है छिटै, हजुरको स्यालेरी अनुसार।
अँ म पठाइदिन्छु। अनि के अरे त्यो साउहरूलाई पनि तिर्नु नि मैले पठाएको पैसाहरू।
मैले तिर्न आधी तिरिसकेँ, अब अलिकति तिर्नु बाँकी छ, हजुरले पठाइहाल्नु, तिरिहाल्छु नि।
मेरो बुढी त कति धेरै कुरा बुझ्ने है।
अनि तपाईँको कुरा नबुझेर मैले कसको कुरा बुझ्छु त?
खै त बुढी आज मलाई माया गरेको?
हो त है।
ल ल ल बुढी, ल मेरो बुढी कस्तो ज्ञानी छ। ल I love you बुढी, मैले राखेँ ल।
ल लभ you to. अनि हजुरको कुरा नबुझेर मैले कसको कुरा बुझ्ने त?
त्यही त है। ल ल ल बुढी, ल ल त्यो सब कामहरू मिलाउने है त, म पैसा पठाइदिन्छु।
हस् हुन्छ, हस् ल बाई।
हस् ल, बाई।
के गर्छौ बाउ, के भयो?
उता हेर्न उता,
के ल यस्तो यस्तो बुढो मान्छेबाट के भयो, के हेरेको त्यस्तो?
ऋण माया मार्नुपर्छ क्या हो?
अनि के भनेको ऋण के भयो त?
ती राम्री भइछ्यो माइलाको बुहारी पनि।
यस्तो मर्ने बेला भइसक्यो, छोरा छोरा हेर्नु छ, छोराको बिहे गर्ने बेला भइसक्यो।
म त ऋण माया मार्छु छोरो।
के पागल भयो अब यो बुढा, पागल भयो, पागल खान लानुपर्छ क्या हो? पागल भइसक्यो पागल।
हुन्छ नि,
अब त ढुक्क हुनु, पिर नगर्दा नि हुन्छ।
हो भइहाल्छ नि।
ल जाउँ न त नि, के अब जाउँ।
जाउँ जाउँ जाउँ।